एउटा त यो मध्यावधि समीक्षा सदनमा प्रस्तुत पनि भइसकेको छ, त्यो वेबसाइटमा पनि आइसकेको छ। त्यसमाथि पनि अब कतिपय उठेका उठ्न सक्ने सवालहरूको चाहिँ जवाब पनि अर्थमन्त्रीले हाउसमा पनि दिइसकेको छ, त्यो पनि सुनिसकिएको छ भनेर त्यसले गर्दा दुईवटा काम, एउटा प्रश्न पनि घटाइदियो, जवाब पनि घटाइदियो जस्तो लाग्यो मलाई। खैर त्यो जे भयो ठिकै नै भयो। साथीले अघि सार्नुभएका जिज्ञासाहरू, प्रश्नहरू का बारेमा सबभन्दा पहिला त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँहरूको जिज्ञासामध्ये धेरै चिज सम्बोधन भइ नै सकेको छ। श्री घिजीले राख्नुभयो, सचिवजीले राख्नुभयो, हाम्रो योजनाको उपाध्यक्षजीले एकदम स्विट स्पिच भन्छ भनौँ, एकदमै छोटो तर एकदम मिठो उहाँले त्यो राख्नुभयो। त्यसले गर्दा मैले धेरै कुरा राख्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा चिज म के भन्छु भनेदेखि सरकारको कार्यक्षमता, टेक केयर, दुई तिहाई लाज भन्नुभयो नि, दुईवटा कुरा म भन्न चाहन्छु। सरकार चाहिँ त्यो चाहिँ सरकारको मूल्याङ्कन त्यो तपाईँले चाहिँ कुन कार्य परिस्थितिमा उसले कामको जिम्मा लिएको छ त्यसका सापेक्षतामा गर्नुपर्छ होला। तपाईँले जापानको जस्तो प्रगति खोज्नुभयो भनेदेखि अथवा चाहिँ अर्को भनौँ डेभलप्ड एसियाकै पनि विकसित मुलुकहरूको विकास अलि तीव्र गतिमा विकास गर्दै गरेका मुलुकहरूको नहोला यहाँ। तर अब म के देख्छु भनेदेखि यो सरकार जहिले बन्यो त्यहाँदेखि यहाँसम्म आइपुग्दा यहाँले सबै डेटाहरूलाई राम्रोसँग विश्लेषण गरेर हेर्नुभयो भनेदेखि मैले चाहिँ के भन्ने गरिरहेको छु भने ओह्रालो लाग्ने क्रम थियो, ओह्रालो लाग्ने क्रमलाई हामी रोकेका छौँ र क्रमशः अगाडि सुधारतर्फ यो अग्रसर छ। सबै परिसूचकहरूले, मूलत परिसूचकहरूले पनि यही कुरा बताइरहेका छन्। त्यस कारणले सरकारको कार्यक्षमताको कुरा गर्ने भने सापेक्षित रूपमा यो सरकार सक्षम छ भन्छु म चाहिँ। अब हामीले चाहिँ थालेका सुधारका प्रयासहरूलाई तीव्रता दिने र छिटो नतिजा प्राप्त गर्ने र त्यो खालको कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। दुई तिहाई, अहिले दुई तिहाई भन्नेतिर हामीले त्यति धेरै ध्यान दिएका छैनौँ। अहिले हाम्रो दुई तिहाई चाहिँ भन्दा पनि काम गर्ने, नतिजा ल्याउने कुरामै हाम्रो ध्यान छ। अब यो लाज भन्ने शब्द प्रयोग गर्नुभयो, यो त कुन शब्द प्रयोग गर्ने त यहाँहरूको आफ्नो सुविधाको कुरा हो, त्यसमा म केही भन्दिनँ। सरकारले राम्रो काम गरेको छ, राम्रो काम गर्दै जान्छ, जति राम्रो भएका छन् त्यसका निम्ति गर्व छ, अझ राम्रो काम गर्ने सङ्कल्प छ। त्यसका विषयमा म त्यति नै भन्न चाहन्छु। यो राजस्वको सन्दर्भमा आयात वृद्धिको कामना भन्नु, अहिले हामी चाहिँ निरपेक्ष रूपमा आयातबाट जोगिएर त्यसपछि चाहिँ अलग भएर अनि यो चाहिँ आर्थिक वृद्धि, राजस्व वृद्धि, समग्र माग सबै बढाउँछौँ भन्ने कुरा होइन। अहिले हामी जहाँनिर छौँ स्वभावले आयात वृद्धिसँगै डिमान्ड को वृद्धिसँगै यो चाहिँ जस्तो अहिले कतिपय उत्पादन र उत्पादकत्व वृद्धि गर्ने प्रकृतिको इम्पोर्ट त अहिले पनि आवश्यकै हुन्छ। त्यसले गर्दाखेरि यो इम्पोर्टका सन्दर्भमा हामी चाहिँ खास गरिकन उत्पादन र उत्पादकत्व वृद्धि गर्ने त्यस्ता चिजहरूमा अलिक फोकस गर्न चाहेका हौँ। यो राजस्वको सर्टफलको कुरा गर्नुभयो। राजस्व चाहिँ तपाईँ डेटाले बताउँछ, सर्टफल होइन, हामी प्रगति गरेका छौँ। त यो प्रगतिलाई अब हामी अलिक तीव्रता दिन्छौँ। यहाँले देख्नु भएको छ, अघिल्लो वर्ष होइन त्योभन्दा अघिल्लो वर्ष लक्ष्य के भने -10 सम्मको नेगेटिभ ग्रोथको पनि हामीसँग अनुभव छ। त्यहाँबाट अघिल्लो वर्षको तुलना र अहिलेको तुलना गर्दाखेरि हामीले यहाँनिर आइपुगेका छौँ, यसमा हामी प्रगति गर्छौँ। खर्चको सन्दर्भमा मेरो के भनाइ हो भनेदेखि अघि श्रीकिनजीले राख्नुभयो, वास्तवमा खर्च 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 मात्रै भनेर खर्च हुँदैन। खर्च किन भएन, खर्च कसरी हुन्छ भन्ने जान्न जरुरी छ। अहिले सरकार त्यहीँनिर केन्द्रित छ, खर्च किन भएन भन्ने कुरामा र खर्च कसरी हुन्छ भन्ने कुरामा। त्यस कारणले आउने दिनमा हामी खर्च सार्वजनिक खर्च नहुनुको, खास गरी पुँजीगत खर्च कम हुनुको कारणमा चाहिँ प्रवेश गरेर निराकरणमा केन्द्रित छौँ र हामी समग्र नीतिगत समाधानसहित संस्थागत संरचनागत सुधारसहित यो खर्च गर्ने क्षमता हामी बढाउने हिसाबले हामी जाँदैछौँ। ग्रे लिस्टको बारेमा म यति चाहिँ भन्न चाहन्छु कि ग्रे लिस्टका बारेमा आज पनि हाउसमा एउटा चाहिँ गलतफहमी जस्तो भएको कोसिस भयो। वास्तवमा कुरा के हो भने अहिले चाहिँ एक प्रकारको एक्जाम सकिएको, रिजल्ट निस्कन बाँकी रहेको अवस्था हो। एक्जाम चाहिँ हामी आउनुभन्दा अगाडि नै सकिया हो, रिजल्ट चाहिँ हामी आएपछि टाँसिँदैछ। यो चाहिँ तथ्य हो। यस पत्रकार साथीहरूले पनि कुरो बताइदिई बुझ्नुभएकै छ, दुनियाँलाई पनि यहाँले यो कुरा जानकारी दिनुहुन्छ भन्ने मेरो विश्वास छ। हिजो चाहिँ परीक्षा भयो, अब आज सूचना प्रक्रिया के चाहिँ नोटिस टाँसिन्छ। अब यदि मानिलिउँ हामी अहिले पनि कोसिस गर्दैछौँ कि केही उपाय छ कि भनेर, तर परीक्षा भइसकेको छ, नम्बर चढिसकेको छ भनेदेखि त त्यसमा चाहिँ के होला, कति करेक्सन होला, त्यो चाहिँ धेरै धेरै त्यस्तो सम्भावना कमै रहन्छ। त्यसले गर्दाखेरि हिजो परीक्षा भएको थियो, आज चाहिँ रिजल्ट निस्कँदैछ भन्ने कुरा चाहिँ यहाँले याद गरिदिनुहोस् भन्ने मेरो आग्रह हो। सार्वजनिक ऋणको विषयमा साथीले भन्नुभयो, यो ऋण ऋण भनेर जुन खालको चाहिँ एक खालको भएको छ नि, साथीहरूको एउटा सुझावसँग म सहमत छु। ऋण लिएर चाहिँ सामाजिक सुरक्षामा, अरू चाहिँ के भनेदेखि सोसल वेलफेयरका कार्यक्रमहरूमा, अरू अरू खालका वितरणकारी कार्यक्रमहरूमा ऋणको चाहिँ मिसयुज नहोस् भन्ने यहाँको चाहना छ। त्यो सुझाव चाहिँ ठिक हो यो कुरा। तर हामी त्यसै भएर हामी के कुरामा जोड दिँदैछौँ भने ऋण कस्तो ऋण लिने, के का निम्ति लिने। हामीले चाहिँ यहाँलाई केही दिनपछि नेपाल सरकारको वैदेशिक सहायता परिचालन सम्बन्धी चाहिँ हाम्रो पोलिसी हामीले चाहिँ अर्थ मन्त्रालयले क्याबिनेटमा लग्दैछ। क्याबिनेटले त्यसमा आवश्यक चाहिँ छलफल गरेर आवश्यक परिमार्जन चाहिँ पास गर्छ। त्यो चिज हामी यहाँहरूसँग लैजान्छौँ, ल्याउँछौँ हामी। र त्यसमा यहाँले चाहिँ मलाई लाग्छ यहाँले राम्रो गर्यो तिमीहरूले भन्ने गरी नै हामीले आउँदैछ। ऋण लिँदा पनि होसियार हुनुपर्छ र ऋण लिँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा त्यसको प्रतिफल त्यो चाहिँ अनुकूल हुनुपर्छ। त्यो कुरालाई हामीले एस्योर गर्ने हो। हाम्रो प्राथमिकता, हाम्रो आवश्यकता र सकारात्मक प्रतिफलको सुनिश्चिततामा चाहिँ केन्द्रित हुनुपर्छ। त्यस हिसाबले हो, पहिला चाहिँ पूर्वाधारमा जोड दिने हो, त्यसपछि सामाजिक सुरक्षा भन्नुहोस्, त्यो कुरा ठिकै हो साथीले राख्नुभएको। अर्थतन्त्रलाई चलायमान बनाउने योजना, हामी अर्थतन्त्रलाई चलायमान बनाउन एकपछि अर्को, अर्कोपछि अर्को कामहरू गरि नै रहेछ। अब एकछिनका लागि यो चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको तरलताको समस्याको कुरा थियो, अहिले ब्याङ्क ब्याजदरको कुरा थियो। सुरु सुरुको दिनमा मैले चाहिँ यो ब्याजदर महँगो भयो, सिङ्गल डिजिटमा कहिले आउँछ भनिरहन्थ्यो साथीहरू। अहिले त्यो कुरा भन्न छोड्नु भएको छ, ब्याजदर महँगो कसैले भनेको सुनेको छैन मैले। यस्तै यस्तै चिजहरू वास्तवमा अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति पोलिसी म्याटरमा पनि हामी चाहिँ काम गर्दैछौँ, अरू यस व्यवहारिक हिसाबले पनि काम गर्दैछौँ र त्यो खालको कुरा अहिले अध्यादेश पनि अर्थतन्त्रलाई चलायमान बनाउने एउटा सशक्त पहल हो यो मेरो विचारमा। यसले चाहिँ मुख्य रूपले त अहिले चाहिँ आत्मविश्वास बढाएको छ, निराशा चिर्नका निम्ति ठुलो काम गरेको छ र यसमा चाहिँ अध्यादेशमा जे प्रबन्ध गरिएको छ तिनको कार्यान्वयन सँगसँगै यसले अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति अरू धेरै मद्दत गर्छ भन्ने मलाई लाग्छ। मनोबलको कुरा चाहिँ म त्यही अर्थमा भनेको, मनोबल बढेको छैन भन्ने कुरा यो तुलनात्मक हो। सबै मान्छेहरू उत्साहित भइसक्यो भने त म नभनौँ, तर हिजोको तुलनामा मान्छेहरूको मनोबल बढेको छ। अब हामी गर्छौँ है भनेर IT सेक्टरका मान्छेहरूले प्रधानमन्त्रीलाई भेटेर भने सरकारले गर्ने गर, अब हामीले गर्न बाँकी छ, हामी गर्छौँ भनेर ढुक्कसँग उहाँहरूले भन्दैन। निजी क्षेत्रका साथीले हामीले सरकारसँग मागेको, अपेक्षा गरेको, सोचेको भन्दा पनि बढ्ता दियो सरकारले, यस्तो पनि हुँदो रहेछ सरकार भनेर उहाँहरूले भन्नु। दशौँ वर्षदेखि हामीले भन्दै आएका थियौँ, केही भएको थिएन, सरकारले यस्तो गर्छ भन्ने हामीले ठानेकै थिएनौँ, धन्यवाद छ सरकार भन्नुभयो। यस कारणले यो मनोबल नाप्ने यस्तै यस्तै चिजहरू होला जस्तो लाग्छ मलाई। त्यो कुरा हो। यो बुटोलको कृषिको कुरा गर्नु के हो चाहिँ हाट बजार त्यहाँ चाहिँ ठाउँ नपाएर भन्ने सुनेको छु है मैले चाहिँ। र यो वैदेशिक ऋण अनुदान, यो अघि भनिसकेँ मैले ऋणका बारेमा, अनुदानका बारेमा। हामी चाहिँ यसमा रिलेटिभली चाहिँ हाम्रो प्रोग्रेस राम्रै छ। र यो सडक, खानेपानी, तार लगायतका पूर्वाधारको निर्माणमा समन्वय र चाहिँ त्यो प्रभावकारी व्यवस्थापनको विषयमा यहाँले ध्यान उठाउनु आकर्षण गर्नुभएको छ, त्यो ठिक कुरा हो। हामी त्यसतर्फ अलि सिरियसली पहल कदमी लिँदैछौँ। एउटा चिजले खन्छ, अर्को चिजले बनाउँछ, अर्को चिजले खन्छ भन्ने खालको स्थितिको नहोस् भन्ने कुरा र जे गरिन्छ त्यसको गुणस्तर भन्ने कुरा छ, त्यसमा पनि हामी ध्यान दिनेछौँ। यति मात्रै भन्न चाहन्छु म साथीहरूलाई। साथीहरू समक्ष यो मैले चाहिँ यो सदन समक्ष प्रस्तुत गरिएको बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदनलाई यहाँहरूले छलफलको विवेचनाको विषय बनाउनु हुनेछ। त्यसमा रहेका चाहिँ राम्रा नराम्रा गुणदोष, सबल दुर्बल पक्षहरूलाई यहाँले चाहिँ केलाएर चर्चाको विषय बनाउनुहुन्छ भन्ने म चाहिँ अपेक्षा गर्न चाहन्छु। यति भनेर यहाँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो यो अहिलेको भेटघाट पनि सकिएको जानकारी गराउँछु। धन्यवाद।
मलाई खास गरी यो हाम्रो रविन्द्रजीले यो आयात बढोस् भन्ने कामना हो कि भन्ने खालको राख्नु भएको छ। आयात होइन कि हामीले खोजेको चाहिँ एग्रिगेट डिमान्ड यो बढ्नुपर्ने, हाम्रो अर्थतन्त्रमा चाहिँ समग्र माग चाहिँ बढाउनेतिर हामी कोसिस गरेको हो। त्यसैतिर हाम्रो सुधारहरू चाहिँ परिलक्षित छन्। हामीले खास गरी आर्थिक क्रियाकलापहरूलाई कसरी बढावा दिने, आर्थिक क्रियाकलापहरू बढायो भने राजस्व परिचालनमा पनि सुधार हुन्छ र त्यसै गरी आर्थिक वृद्धिमा पनि सुधार हुन्छ भन्ने हिसाबले हामीले आयातलाई मात्रै होइन कि आयात पनि त्यसमा चाहिँ आर्थिक क्रियाकलापहरू बढ्दा साथ कन्जम्सनको डिमान्ड बढ्छ, कन्जम्सनको डिमान्ड बढ्दा बित्तिकै इम्पोर्ट पनि बढ्न सक्छ, त्यो स्वभावले बढ्छ। त्यसै गरी दोस्रो विषय चाहिँ यो चाहिँ सुधारप्रति कम्प्लासेन्ट भने जे गरे पनि केही हुँदैन भन्ने खालको अलिकति निराशावादी हो भन्ने खालको सोध्नु भएको छ, त्यो चाहिँ होइन। म एकदमै आशावादी मान्छे हुँ र हामी के कुरा बुझ्नुपर्छ भने हामी कस्तो कस्तो परिस्थितिबाट गुज्र्यौँ भन्ने कुरा पनि बुझ्नुपर्छ। अब यो हामी कोभिडको चाहिँ परिस्थितिबाट गुज्र्यौँ, सबै संसार गुज्रियो, त्यस पछाडि चाहिँ यो चाहिँ विश्वव्यापी जुन चाहिँ सप्लाई चेन डिस्रप्सनको कारणले गर्दा चाहिँ जुन अवस्था आयो त्यसमा सबै अरू मुलुकहरू गए, तर ठुलो डिभास्टेटिङ अर्थक्वेकबाट हामी मात्रै गुज्र्यौँ नि त। त्यस हुनाले यस्ता यो ठुल्ठुला ऊ चाहिँ भने इतिहासमा बिरलै घट्ने चाहिँ ऊ चाहिँ जुन विपदका घटनाहरू छन् त्यसलाई पनि हामी समाधान गरेर मलाई लाग्छ ठुलो उसमा गएर हाम्रो ग्रोथ चाहिँ कम भयो, एक वर्ष नेगेटिभ भयो, तर त्यस हुनाले हामी त्यति कारणले गर्दा हामी निराश हुने अवस्था चाहिँ छैन। हामी एउटा ट्र्याकमा चाहिँ अब आइरहेको अवस्था देखिया छ। अहिले यो वर्षको डेटाहरूले पनि देखाइरहेको छ, यहाँहरूले यो पुस्तकबाट पनि पाउन सक्नुहुन्छ। त्यस हुनाले यो सुधारप्रति हामी आशावादी हुनुपर्छ। हामी सबै, हामी मात्रै होइन कि आम पब्लिक पनि सुधार नहुने भने के को लागि त? त्यस हुनाले सुधारप्रति सबै आशावादी हुनुपर्छ भन्ने लाग्छ। म चाहिँ सुधारप्रति आशावादी छु, जे गरे पनि हुँदैन भन्नेमा चाहिँ छैन, तर कतिपय कुराहरू हामीले सुधार गर्न जरुरी छ। खास गरी यहाँले भने एकदमै ठिकै हो, पुँजीगत सुधार नगरिकन आर्थिक वृद्धि हुँदैन, पुँजीगत खर्च चाहिँ हामीले गर्न जरुरी छ, त्यो कुरामा म सहमत छु। अर्को विषय चाहिँ सार्वजनिक ऋणको विषय उठाउनु भएको छ। सार्वजनिक ऋण चाहिँ अलिकति टेक्निकल कुरा मात्रै मैले गर्छु। सार्वजनिक ऋणको सन्दर्भमा हेर्दा यहाँहरूले धेरै अगाडिदेखि हाम्रो हेर्नु, हामी 61-62मै सार्वजनिक ऋणको हिसाबले हेर्दाखेरि चाहिँ हामी 60%भन्दा बढी उसमा पुगेका थियौँ। 48 सालमा पनि हामी त्यस्तै गरी बढी पुगेका थियौँ। सार्वजनिक ऋणको सन्दर्भमा के हो भने सार्वजनिक ऋणको उपयोग केमा गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। सार्वजनिक ऋणबाट अब हामी चाहिँ के कुरामा सतर्क छौँ भने रेट अफ रिटर्न चाहिँ एटलिस्ट डेप्ट सर्भिसिङ कस्टलाई मिट गर्ने गरी भयो भने त्यसमा लगानी गर्ने भन्ने हिसाबले हामीले चाहिँ वैदेशिक सहायता नीतिलाई चाहिँ ऊ चाहिँ परिमार्जन गर्दैछौँ, त्यो अनुसार हामी अगाडि बढ्छौँ भन्ने लाग्छ। र अहिले हामीले हेर्दा सार्वजनिक हेर्दा तिनवटा रेसियोले हेर्छौँ, यो जिडिपीको रेसियोमा हेर्छौँ एउटा, अर्को रेभेन्यूको रेसियोमा हेर्छौँ, अर्को एक्सपोर्टको रेसियोमा हेर्छौँ। खास गरी जिडिपीको रेसियोमा हेर्दाखेरि हाम्रो त्यति धेरै अलार्मिङ छैन, त्यसले मात्रै हेरेर पुग्दैन। किन हामी कसस चाहिँ हुन जरुरी छ, हामी सावधान चाहिँ हुन जरुरी छ, किन रेभेन्यूको हिसाबले हेर्दा एक्सपोर्टको हिसाबले हेर्दा धेरै ऊ चाहिँ राम्रो स्थितिमा हामी छैनौँ, तर पनि के भने हामी ऊ चाहिँ सेचुरेटेडमा पुगेको होइन, हामी डेप्ट डिस्ट्रेसमा पुगिसकेको अवस्था चाहिँ होइन। त्यसमा धेरै ऊ चाहिँ चिन्ता गर्ने होइन कि अब हामी त्यसलाई कतातिर गर्छौँ भन्ने हिसाबले मात्रै हो। मलाई लाग्छ यहाँहरूले उठाएको खास गरी तिनवटा विषयमा मैले जवाफ दिएँ। म मेरो भनाइ यतिकैमा टुङ्गाउँछु। धन्यवाद।